नमस्ते, मेरो नाम रोशनी हो। म त्यो कोरियामा काम गरेपछि फर्केका नेपाली कामदारहरूलाई, रिटर्नीहरूलाई सहयोग गर्ने परियोजना के हामी परियोजनामा कार्यरत छु। अनि आज हामीले धनगढी आयौँ। अनि धनगढी आएर राम्रो जिन्दगी बनाएको नेपाली रिटर्नीहरूलाई इन्टरभ्यू गर्नको लागि आएर अब अहिले यही हो। अनि अहिले धनगढीमा त्यो लुगा बनाउनेको त्यो व्यवसाय गर्ने रिटर्नी भेट्न आएको छ। अनि तपाईँको परिचय दिन सक्नुहुन्छ?
नमस्ते, म चाहिँ यदु नेपाल। हामी कोरियामा झन्डै झन्डै 10-11 वर्ष बसेर फर्केर आएर केही नेपालमा केही गर्नुपर्छ भनेर एउटा सानो व्यवसाय सुरु गरेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, अहिले भिडियोमा आउँछ, कपडाहरू बनाउँछौँ, तयारी पोसाकहरू तयार पार्छौँ।
अनि तपाईँलाई कोरियामा कति वर्ष काम गर्नुभयो अनि कुन किसिमको काम गर्नुभयो?
हामीले 2010देखि 2022सम्म झन्डै झन्डै 11 वर्षको आसपास कोरियामा बसेर काम गऱ्यौँ होइन। कोरियामा काम गर्दाखेरि पहिले सुरुमा सिरेगी रिसाइकल कम्पनीमा काम गऱ्यौँ।
खबर
त्यस पछाडि सिकफुम चिज कम्पनीमा काम गऱ्यौँ।
चिज धेरै खानुभयो?
हजुर, हजुर, चिज पनि खायौँ, चिज पनि खायौँ, काम गर्दै गर्दै त्यो चाहिँ खायौँ।
हजुर हजुर।
त्यस पछाडिको 8 वर्षभन्दा धेरै छादोङछा बुफुम, हजुर हजुर, हुन्डाई गाडी, क्राइस्लर गाडी, फोर्ड गाडीको सामानहरू बनाउँछौँ।
गाडीको।
यो चाहिँ हामी उल्सानमा धेरै समय चाहिँ करिब करिब 8 वर्ष उल्सान एरियामा बस्यौँ, ख्याङसङ नाम्दो उल्सान।
अनि त्यसपछि नेपाल फर्किनुभयो?
हजुर, 2022मा नेपाल फर्क्यौँ।
हजुर हजुर। बाइसमा फर्केर अहिलेसम्म यो लुगा कपडा बनाउने काम गर्दै हुनुहुन्छ?
हजुर हजुर, यो लुगा बनाउने, तयारी पोसाक बनाउने काम चाहिँ झन्डै झन्डै 2 वर्ष 6 महिना जति भयो।
यो लुगा बनाउने त्यो सामानहरू, मटेरियलहरू?
ऊ त्यहाँ काटेर यता ल्याएर यता चाहिँ लुगा बनाउने।
अनि अहिले गर्ने त्यो काम यो किसिम त्यो पहिला त्यो कोरियामा गरेको काम किसिम र फरक फरक छ। अनि कसरी यो काम गर्ने त्यो सोच्नुभयो, रोज्नुभयो अनि सुरु गर्नुभयो?
यो काम गर्नलाई चाहिँ हाम्रो एकदम प्रेरक दाजुहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको मोटिभेटले, जस्तो सर पनि हुनुहुन्छ, धर्म सरले पनि धेरै सघाउनु भएको छ। अरूहरूको उत्प्रेरणाले केही समय सिक्यौँ पनि, बजारहरू पनि रिसर्च पनि गऱ्यौँ। त्यस पछाडि गाँस बास पछाडिको कपडा मान्छेले लगाउँछ, यो व्यवसाय पक्कै पनि नराम्रो नहोला भनेर हामीले यो व्यवसाय थाल्यौँ।
अनि अहिले यो व्यवसाय राम्रोसँग गर्नुहुन्छ, कस्तो लाग्यो? पैसा धेरै आउँछ कि प्रफिट?
यतिखेर थोरै कम्पिटिसनको जमाना भएको हुनाले गाह्रो सबैतिर नै छ होइन। धेरै मार्जिन एकैचोटि धेरै धनी हुने विकल्पहरू अरूलाई होला, व्यवसाय गरेर अलिक गाह्रो छ।
गाह्रो छ।
हजुर,
के को सबैभन्दा गाह्रो छ?
गाह्रो व्यावसायिक कम्पिटिसन।
कम्पिटिसनको धनगढीमा?
हजुर
अनि यो व्यवसाय सुरु त गर्दाखेरि पैसा धेरै इन्भेस्ट गर्नुभयो कि थोरै कि धेरै कि?
हजुर, त्यतिखेर सुरुवातको समयमा हामीले आफूसित भएको पैसाहरू धेरै नै लगानी गऱ्यौँ। हजुर, त्यस पछाडि अपुग भएर केही ब्याङ्कलाई पनि सहायता माग्यौँ, ब्याङ्कहरूले पनि अलिकति। हजुर हजुर,
लोन लिनुभयो? अनि यो सोध्न सक्छु पैसा पहिला कति इन्भेस्ट गरेको, तर अप्ठ्यारो लाग्यो भने भन्नु पर्दैन।
हामीले यो व्यवसाय सुरुवात गर्दाखेरि झन्डै झन्डै 70 लाख पैसा खर्च गऱ्यौँ, नेपाली पैसा, नेपाली रुपियाँ।
70 लाख पैसा। बुझेँ बुझेँ, रुपियाँ।
हजुर, त्यस पछाडि त्यतिले पनि अपुग भयो।
सर, हजुरले यो व्यवसाय सुरु गर्नु अगाडि चाहिँ अब सुरु गर्नु भएर यो अवस्थामा आइसक्नुभयो, यो गर्नु अगाडि चाहिँ हजुरको के कस्तो चुनौतीहरू चाहिँ हजुरले सामना गर्नु पर्यो, त्यो पनि अलिकति बताइदिनुहोस्।
गर्नुभन्दा अगाडि अथवा गर्न थालिसके पछाडि होइन, गर्न थालिसके पछाडि भनेको जस्तो र मेटेरियलहरू कहाँदेखि ल्याउने, कसरी उ गर्ने, मार्केट कसरी खोज्ने, यस्ता धेरै खालको चुनौतीहरू थिए होइन।
हजुर, थालिसकेपछि।
यतिखेर गर्दै जाँदाखेरि केही हामीलाई धेरै सहज भइसकेको छ। जस्तो र मेटेरियलहरू छानी छानी ल्याउन सक्छौँ अहिले। यो चाहिँ हाम्रो कटिङ बोर्ड भन्छ। ठुलो ठुलो रोलहरू आए पछाडि यसमा फिजाएर हामी काट्छौँ, जे सामान चाहिएको छ त्यसै हिसाबमा काट्छौँ।
हजुर
यति ठुलो यति ठुलो कपडाहरू, यत्रो बाक्लो कपडाहरू यसले काट्छ।
हजुर। ए
हामीले यो सोलर प्यानल जोडेका छौँ, त्यसको चारवटा ब्याट्री हो।
सोलर। हजुर,
यदि लाइन गइहाल्यो भने पनि हामी योबाट, हजुर योबाट सञ्चालन गर्छौँ।
कुनै समस्या भएन। हजुर।
फाल्नुपर्ने हो, फाल्न चाहिँ फाल्दैनौँ, थोरै सस्तोमा जान्छ। यसको सिरक डसना बनाउनलाई काम दिन्छ। यो र मेटेरियलहरू हो, रोलहरू हुन्। यो काठमाडौँबाट हामीले ल्याएको, काठमाडौँबाट।
काठमाडौँबाट ल्याउनु भएको?
यो यस्तो रोलहरू चाहिँ यो बोर्डमा राखेर काटेर यो सिलाउनका लागि तयार पारिएको सामान हो।
यो
यो चाहिँ हाम्रो फर्मल प्यान्ट भन्छ यसलाई, फर्मल प्यान्ट बनाउने तयारी हुन्छ।
हजुर। सर, हजुरहरूले त्यो चारवटा प्रकारको कपडा उत्पादन गर्नुहुन्छ भन्नुभयो, के के एकचोटि भनिदिनुहोस् न।
एकचोटि हामीले यो ट्राउजरहरू, सस्तो खालको ट्राउजरहरू निकाल्छौँ यसबाट।
हजुर, ट्राउजर भयो।
हजुर, चारवटा भनेर चारवटा मात्रै नहोला, बढी होला होइन।
हजुर हजुर।
त्यस पछाडि अर्को यो हामीले फर्मल प्यान्ट बनाउँछौँ यो कपडाहरू।
फर्मल प्यान्ट।
त्यस पछाडि यो रेबन कपडा भन्छ।
हजुर,
यो रेबन कपडामा चाहिँ पातलो, गर्मीमा लगाउनलाई एकदम शीतल हुने खालको कपडाहरू हो।
यो चाहिँ रेडी तयारी भइसकेको होइन सर?
हजुर, यो रेडी तयार भएको हो, यो बजार जाने तर्खरमा छ।
यो सबै रेडी भइसक्यो सर?
हजुर,
ए
यो तयार पारिएको कपडाहरू हो, एकदम शीतल, लाउनलाई पनि सजिलो, फ्लेक्सिबल, तन्किने। यो चाहिँ लेडिज फर्मल प्यान्ट हो, यो यतिखेर एकदमै चलेको छ।
ए
लिनु छन्।
मलाई त्यो कोसिस गर्न सक्छ यसरी अगाडिमा राखेर यस्तो है।
पैसा लिएर जान पनि सक्नुहुन्छ।
अनि अहिले धनगढी मात्रै बेच्नुहुन्छ कि त्यो धनगढी बाहिर पनि?
धनगढीदेखि बाहिर अत्तरियामा पनि बेच्छौँ।
अत्तरियाको भयो?
अत्तरे जियो फिल्म।
त्यो ठाउँको नाम अत्तरिया हो।
हजुर, गोदावरी।
अनि यही धनगढी त्यो भारत नजिकको हो। अनि भारतमा पनि बेच्नुहुन्छ?
भारतमा बेच्दैनौँ, भारतमा बेच्नलाई थोरै समस्या हुन्छ हामीलाई।
भारतमा बेच्नुहुन्न?
हजुर
हस् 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 हस्। एक्सपोर्ट गरेर हजुर।
हजुर, एक्सपोर्ट गर्दाखेरि कि त धेरै ठुलो भोल्युममा भए सजिलैसित हुन्थ्यो होइन, त्यति धेरै पनि प्रोडक्सन गरिसकेका छैनौँ भारत निकासा गर्ने भनेर।
सर, अनि अर्को एउटा प्रश्न, तपाईँ चाहिँ अब यो फ्याक्ट्रीको लागि चाहिँ अब धनगढीको छेउछाउमा पनि गर्न सक्नुहुन्छ, अरू कुनै अन्य यो देशको कुनै ठाउँमा पनि गर्न सक्नुहुन्थ्यो, तर यही ठाउँ नै चुज गर्नुको कारण चाहिँ के होला?
यो ठाउँमा एक त हाम्रो जन्मभूमि मातृभूमि पनि भयो, ठाउँप्रतिको माया पनि भयो, नेपाल भइकन पनि हामी जन्मेको हुर्केको ठाउँ यो भयो, एउटा पहिलो रोजाइ त्यसले पनि पर्यो होइन। अनि दोस्रो कुराको सहजता भनेको बजारमा कामदारलाई बस्न खान सुविधाजनक तरिकाले अलिकति गाह्रो पनि हुन्छ, यहाँ त्यो अलिकति केही सजिलो पनि भयो।
सजिलो छ।
हजुर,
अनि यही के हो प्रफिट पनि राम्रोसँग आउनुहुन्छ?
प्रफिट
तर अप्ठ्यारो लाग्यो भने नभन्नु पनि ठिक छ।
होइन, ठिकै छ, व्यवसायहरू गरिरहेका छौँ होइन।
हजुर हजुर।
हामीले कमाउने उद्देश्यले गरिरहेको छैन, यो हाम्रो ठ्याक्क 15-16 जना कामदारहरूलाई रेगुलर काम दिन पायौँ भने भयो भन्ने त्यसरी छ। अहिले प्रफिटको उसमा हिँडिसकेको छैन, यिनीहरू कम्पनीहरू पनि समय लाग्छ।
अनि 16-17 जना कर्मचारीलाई काम त्यो बिहानदेखि रातिसम्म 8 बजेदेखि 5:30 बजेसम्म गर्नुहुन्छ।
हजुर,
अनि सबैजना छिमेकी हो।
हजुर, यहाँ घर नजिकै हुनुहुन्छ प्रायः धेरैजनाको।
अनि उहाँहरूले राम्रोसँग काम गर्नुहुन्छ, यो काम मन पर्छ उहाँहरूलाई।
हजुर, ठिकै छ, सबैजनाले मेहनत गरेर गर्नुभएको छ होइन। अनि अब धेरै त आफू पनि जानिँदैन, र पनि जानेको यताउति यो भएन त्यो भएन, सबैले ठिकै छ, त्यस्तो असन्तुष्ट भन्ने छैन। एक त यो हामीले यसरी काम गर्न थालिसके पछाडि यिनै कपडाहरू पनि हाम्रो उत्पादनहरू पनि चाइनाबाट अथवा अन्यत्रबाट आउँथे पहिला, त्यो एकदमै एकदमै कम्ती भइसकेको छ।
रो मटेरियल।
र मेटेरियल त आउँछ नै, फिनिसिङ पिस पनि आउँथ्यो, जस्तो लत्ता कपडाहरू ऊहरू तयारी पोसाकहरू पनि आउँथ्यो, त्यो कम्ती भएको छ, आयातमा कम्ती भएको छ।
कम्तीको भयो, कम्ती।
कम्ती एकदम छक्का के।
छक्कै ए चुरिएछ
적다고। कम कम। 줄였어요. 오, अनि यस्तो काम तपाईँले त्यो यस्तै कपडा लुगा बनाउने काम त्यो अब पछि फर्किने रिटर्नीहरूलाई रिकमेन्ड गर्नुहुन्छ?
अब जान्दै नजानेको मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ। अनि बजार सर्च गरेर अनि त्यस पछाडि आफूलाई पनि इन्ट्रेस्ट भएको मान्छेहरूलाई गर्छु भन्दाखेरि गर्दा केही फरक पर्दैन।
यस्तै त्यो काठमाडौँ पोखरा भन्दा यस्तै अरू ठाउँमा बस्ने तपाईँ जस्तो अरू ठाउँमा बस्ने मान्छेहरूले यस्तै कपडा बनाउने व्यवसाय गर्दा राम्रो होला।
काठमाडौँमा अझै सजिलो हुन्छ।
काठमाडौँ अझै सजिलो हुन्छ।
हजुर,
किनभने मान्छेहरू धेरै बसेर
र मेटेरियल पनि त्यहाँ सजिलैसँग छान्न सकिन्छ।
पाउन सजिलो हुन्छ।
अनि अर्को कुरा मार्केट पनि आफैले बेच्न पनि सकिन्छ सामान, अरूले बेचिदिइराख्नु पर्दैन। यहाँ हामीले गुहार गर्नुपर्छ, बेचिदिनुहोस् मेरो सामान भन्नुपर्छ, देखाउनुपर्छ, यो भएन त्यो भएन भन्ने हुन्छ। काठमाडौँमा त्यस्तो हुँदैन, डाइरेक्ट लगाउने मान्छे भए ठाउँ पुग्छ।
तर सर यो त इन्डियाको नि बोर्डर नजिकै छ होइन, र मेटेरियल्सहरू ल्याउन त अझ काठमाडौँभन्दा नि धनगढीमा चाहिँ सहज पर्छ जस्तो लाग्छ मलाई। त्यसको बारेमा के सोच्नुहुन्छ हजुर?
यो इन्डियाको र मेटेरियलहरू नेपालमा त्यति धेरै खपत हुँदैन, इन्डियाको कपडाहरू त्यति मन पराउँदैन। इन्डियाको धेरै राम्रो क्वालिटीको कपडाहरू एक त यहाँ अलि महँगो पनि पर्छ होइन।
म सस्तो छैन।
हजुर, अनि सस्तो आउने कपडाहरू धेरै सस्ता हुन्छन्, ती नेपालीले लाउँदैन। हजुर, क्वालिटी अलिकति डाउन हुन्छ सस्ता कपडाहरू।
सस्तो क्वालिटी नराम्रो, महँगो क्वालिटी राम्रो।
हजुर, महँगोवाला किन्न गाह्रो पर्छ, सस्तोवाला त्योभन्दा हामी एडभान्स छौँ भनेर नेपालीहरूले अलि लगाइदिँदैन।
अनि यस्तै बनाएको लुगाहरू तपाईँ पनि लगाउनुहुन्छ?
हजुर, म पनि लगाउँछु।
सर तपाईँले चाहिँ अब कोरियाबाट फर्किनु भएर एउटा राम्रो व्यवसाय सुरु गर्नुभएको छ होइन, अब तपाईँ जस्तै धेरै रिटर्न पछि कोरियाबाट फर्केर आउने साथीहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ देशमै बस्नलाई चाहिँ के देशमै बसेर केही गरोस् भनेर केही सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, असम्भव भन्ने कुरा त केही पनि छैन होइन। साथीहरू धेरैले बङ्गुर पालेर पनि बस्नु भएको छ, गाई फार्महरू पनि गर्नुभएको छ, कुखुरा फार्महरू गर्नुभएको छ। यो गार्मेन्टै गर्ने पनि सबैभन्दा बेसी होला हामीहरू कोरियाबाट फर्केर आएको कपडा तयारी पोसाक बनाएर बस्ने पनि धेरैजना छ। व्यवसाय गर्दा कहिलेकाहीँ तलमाथि हुन्छ नै, आत्तिनु त हुँदैन होइन। हामी पनि आत्तिएका छैनौँ, 3 वर्ष भयो आत्तिएका छैनौँ, एक न एक दिन त राम्रो होला नि।
अनि यस्तै लुगा बनाएर त्यो लुगा पसललाई दिनुहुन्छ कि त्यो डिस्ट्रिब्युसन गर्ने मान्छेहरूलाई दिनुहुन्छ कि?
हामी एउटा ठुलो दुईटासम्म ठुलो पसलहरूलाई दिन्छौँ।
ठुलो पसलमा धनगढीमा भएको।
एउटा धनगढीमा, एउटा अत्तरियामा।
अनि सर,
हाम्रो तयार भएको सामानहरू उहाँहरूले बेचिदिनुहुन्छ।
अनि तपाईँले यहाँ चलाउने यो मेसिनहरू चाहिँ बाहिरबाट कतैबाट इम्पोर्ट, कताबाट गर्नुभयो कि?
हामीले ल्याउन चाहिँ काठमाडौँबाट ल्याएको हौँ, र मेड इन चाइना हो सबै।
हजुर, सब इन्डियन्स मेड इन चाइना। अनि त्यहाँ हेर्दाखेरि त्यो मेसिन पनि एउटा बसिरहेको जस्तो देखाएको छ सर, त्यो बिग्रेको हो कि
हजुर, यो प्रिन्टर मेसिन हो।
त्यो चाहिँ सञ्चालन भइरहेको हो कि अहिलेलाई यतिकै राख्ने?
यो हामी सञ्चालन गर्न सक्छौँ भनेर गरेको हो। यो चाहिँ मेसिन सञ्चालनमा ल्यायौँ भने स्क्रिन प्रिन्ट, स्कुलको ड्रेसहरू, क्लबको उहरू भयो होइन, अनि चुप्पुको ड्रेसहरू भए।
अनि यस्तै सेप भएको कपडाहरू यही बनाएको हो कि बाहिरबाट लिएर आएको?
यो चाहिँ यहीँ कटिङ भएको हो, काटेर सिलाउनलाई रेडी भएको हो, अब सिलाउने हो यो।
यो कपडाहरू
र मेटेरियल चाहिँ यस्तोमा आउँछ, यस्तो रोलमा आउँछ।
त्यस्तो
यस्तोमा।
हजुर
अनि यही कटिङ गरेर अब सिलाइ गरेर अब लुगा बनाएर बेच्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँलाई फेरि कोरिया जाने चान्स आयो भने फेरि जान मन लाग्यो?
हामी झन्डै झन्डै 10-11 वर्ष कोरियामा बसेर काम गऱ्यौँ होइन। कोरियाको बसाइ हामीलाई धेरै सजिलो लाग्थ्यो। अनि अर्को कुरा, एउटा कोरियाको माटोसित हामीहरू पनि भिज्यौँ, माटोको माया लाग्छ। अझै सिक्ने कुराहरू धेरै छ, तैँले धेरै जान्दैनस् भनेर गर्छ।
हजुर,
यदि रोज्न पाइयो भने म कपडा कारखानामै छिर्छु, टेक्सटाइलमा।
जहाँ गएर चाहिँ तपाईँले फेरि अझै सिकेर नेपालमा त्यो स्किलहरूलाई ल्याएर अझै गरेर झन् राम्रो व्यवसाय गर्नु चाहनुहुन्छ।
हजुर हजुर हजुर
अनि आजभोलि कोरिया जान मन भएको नेपालीहरू थुप्रै थुप्रै धेरै छ, एकदम प्रसिद्ध छ।
हजुर।
अनि कोरिया जाने नेपालीहरू पनि धेरै छ। अनि कोरियामा काम गरेपछि अब 4-5 वर्षपछि त्यो भिजा सक्यो भने फर्किनुहुन्छ होइन? अनि फर्किने नेपाली कामदारहरूलाई के सुझाव कि एडभाइस अनि त्यो रिकमेन्डेसन दिन सक्नुहुन्छ?
अब पहिला अलि नेपालमा त्यति सहज माहौल थिएन, अब धेरै कुराहरूको सहज हुँदै गइसक्यो होइन। गर्न खोज्दाखेरि नेपालमा पनि धेरै थोक गर्न सकिन्छ। पहिले आफूले केही आफूलाई इच्छा लागेको कुराहरूसित अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनि त्यस पछाडि जेसुकै पनि गर्न सकिन्छ।
अनि फर्किन अगाडि अब के गर्ने, फर्केपछि के गर्ने, यो राम्रोसँग सोच्नु पर्छ होइन?
मैले फर्किने बेलामा एउटा अर्कै योजना बनाएर फर्केको थिएँ।
कुन योजना?
त्यो गाई पाल्छु भनेर गरेको थिएँ।
गाई बाल्छु?
गाई गाई सो
गाई गाई सोरुल खिउदा।
सो बाल्छु भन्छ सो ओके।
अनि हजुर, त्यसको लागि हामीलाई ठाउँ हामी यो तराई एरिया भयो होइन, काठमाडौँमा भए त्यो एकदम सजिलै सम्भव थियो।
कृषिको।
यहाँ थोरै गर्मी हुन्छ, गर्मी हुँदाखेरि मान्छेलाई एसी मेन्टेन गर्न सकेको छैन, गाईलाई एसी मेन्टेन गर्न हामी सक्दैनौँ। त्यो अध्ययन गरेर त्यसलाई छोडेको हो।
अनि छोडेपछि अरूको त्यो विचार बनाएर यो काम सुरु गर्नुभयो?
हजुर हजुर, घर चाहिँ बनाइसकेको थियौँ।
हजुर हजुर।
घर बनाइसकेर अध्ययन गर्दाखेरि गाईलाई धेरै दुध दिने खालको गाईहरूलाई हाम्रो यहाँको मौसम अनुकूल हुँदैन।
बुझेँ बुझेँ।
हजुर
भनेपछि एउटा उताबाट कोरियाबाट एउटा सोचेर आए तापनि यता केही स्टडी नगरिकन यता हात हाल्दाखेरि चाहिँ त्यो गर्नु नसकिएला कि भन्ने कुरा गर्नुभयो।
हजुर। गाईको
हजुर
कुरामा हामीले आइकन पनि 2-3 महिना घुम्यौँ, धेरै फर्महरू पनि हेऱ्यौँ।
हजुर
राम्रो खालको गाईहरू यहाँ गर्मीको कारणले अलिक टिक्दैन, गर्मी महिनामा गाईलाई गाह्रो हुन्छ।
अनि तपाईँले कोरियामा कमाएको पैसासँग के गर्नुभयो?
कोरियाको कमाइहरू झन्डै झन्डै यही एरिया हो।
यो जग्गा किन्नुभयो अनि यस्तै घर बनाउनु भयो?
हजुर हजुर।
अनि कोरियामा बस्दाखेरि गाह्रो थिएन? यो भाषाको समस्या कि संस्कृतिको समस्या कि अरू?
त्यो भाषाको पनि त्यति समस्या हुँदैन। झन्डै झन्डै नेपाली भाषासित म्याच हुन्छ कोरियन भाषा पनि।
नेक्स्ट त्यही भएर
जस्तो फाब मगसयो भनेर सोद्धाखेरि हामी पनि भात खानुभयो भनेर सोध्छौँ, एउटै हो कुरा।
हजुर हजुर हजुर, त्यो ओर्डर त्यो एउटै हो।
हजुर, त्यति भाषाको समस्या त्यति भएन हामीलाई।
हजुर हजुर।
अब काम मेहनतलाई दुःख भन्नु हुँदैन, काम मेहनतलाई दुःख भन्न थाल्यो भने त्यसले केही पनि गर्दैन। त्यस्तो गाह्रो थिएन, सजिलै थियो कोरियाको बसाइ।
सुनेर खुसी लाग्यो।
ए
किनभने कुनै कुनैले भने काम कति गाह्रो थियो, नराम्रो भएको थियो, अनि भाषाको त्यो समस्या धेरै भयो, यस्तै भनेको त्यो रिटर्नीहरू पनि छ, त्यही भएर।
ए हजुर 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 हजुर। 여기서 좀 한국말 선생님이라서 가서도 예, 이야기 잘 했어요.
네। बुझेँ।
그래서 예,
कोरिया जान अगाडि तपाईँले कोरियन भाषा पढाएर, त्यही भएर कोरिया गएपछि कोरियाको जिन्दगी सजिलो भयो।
예,
अनि अहिले त्यो कोरियन भाषा सिकाउने काम नगर्ने मात्र यो काम गर्नुहुन्छ?
예, 예.
त्यो कोरियन भाषा पढाउने कामभन्दा यो काम मन पर्छ तपाईँलाई?
여기 학당에서 오라고 하고 있는데 좀 여기 바빠가지고 못 갔어요, 또.
네। 네। फुर्सद भयो भने तपाईँले त्यो पढाउन सक्नुहुन्छ, तर यो अहिले यहीको काम बिजी भएर व्यस्त भएर यहीको काममा मात्रै फोकस गर्नुहुन्छ।
예, 예, हजुर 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 हजुर।
अनि अरू जिज्ञासा क्वेसन छ?
र अनि सर तपाईँको यो अहिले जुन सञ्चालन गर्नु यतिकैमा एकदमै राम्रो छ, भावी दिनमा नि म यसलाई अझै अपडेट गरेर लान्छु भन्ने त्यस्तो सपना छ भने केही बताइदिनुहोस् न।
मैले यसमा जति पनि लगानी गरेको छु होइन, धेरै लगानी त कोरियाबाटै भित्र्याएर गरेको छु।
हजुर
अनि यो लगानीलाई डुब्न नदिकन यसैलाई फस्टाएर यसैलाई ठुलो बनाउने, अब जस्तो घर बनाउने, यता जग्गा किन्ने भन्ने त्यस्ता सपनाहरू छैनन्।
हजुर,
भोलिको दिनमा यसैलाई यदि फाइदा भएछ र राम्रो भएछ भने यसैलाई ठुलो बनाउने योजनाहरू छन्।
ठुलो भन्नाले मेसिनहरू अझै थपेर।
मेसिनहरू पनि थप्ने अनि हामीले बनाउँदै गरेका आइटमहरू, प्रोडक्टहरू पनि धेरै भेराइटीहरू थप्ने।
हजुर, त्यसमा नि ए
हजुर, यो हामीले 3-4वटा आइटमभन्दा धेरै बनाउन सकेको छैन।
हजुर,
यसलाई हामी 50-60वटा बनाउन सक्यौँ भने आफ्नै प्रोडक्ट मात्रै बेचेर एउटा ठुलो सोरुम चलाउन पनि सक्छौँ।
सोध्नुभयो
अनि यो व्यवसाय स्टेबल बनाउनको लागि कति महिना त्यो गएको?
हजुर। यसलाई सुरुवातमा घर निर्माणदेखि लिएर सबै चिज गरेको हामीले झन्डै झन्डै 6 महिना जति खर्च भयो।
हजुर, 6 महिना। अनि 6 महिना पहिलादेखि 6 महिनासम्म त्यत्रो ठुलो त्यो प्रफिट धेरै थिएन, त्यो मात्रै तयारी गरेको।
प्रोफिट त एक वर्षसम्म पनि थिएन।
अनि एक वर्षपछि बिस्तारै बिस्तारै प्रफिट आयो।
बिस्तारै। हजुर हजुर
अनि अहिले स्टेबल भयो।
हजुर
त्यही भएर 16जना कर्मचारी त्यो हायर गरेर यसो सञ्चालन गर्नुहुन्छ।
हजुर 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 हजुर। सुरुमा त आफ्नो मात्रै गयो, आफूसित भएको इन्भेस्ट मात्रै भयो होइन,
अनि त्यस्तो एक वर्ष त्यो त्यस्तै प्रफिट नहुँदाखेरि मन गाह्रो थिएन?
गाह्रो थियो,
स्ट्रेस पनि आउनु सक्नुहुन्छ होला।
स्ट्रेस पनि आयो। हजुर।
अनि कसरी त्यो व्यवस्थापन गर्नुभयो मेन्टल र काम?
अलिकति सान्त्वनाहरू पायौँ अग्रजहरूबाट होइन। अनि त्यस पछाडि एउटा यो कन्सेप्टमा आयो कि यो भनेको उद्योग हो, उद्योग धन्दा हो, यसले समय लिन्छ भन्ने पूर्व अनुमान थियो हामीलाई। पहिला नै अनुमान थियो कि 1-1.5 वर्ष यसबाट प्रफिट भन्ने कुरा हुँदैन, त्यसको तयारी भएको हुनाले त्यति गाह्रो भएन।
भनेपछि अगाडि नै मेन्टली अलिअलि प्रिपेयर गर्नु भएर गर्दाखेरि चाहिँ हजुरहरूलाई धेरै सहज भयो।
हजुर, त्यसले गाह्रो भएन। यो समस्याहरू आउन सक्छन्, हाम्रो बनाएको सामानहरू नराम्रो हुन पनि सक्छ, त्यो नराम्रो बनाएको सामान प्रफिट नखाइकन बेच्नु पर्न पनि सक्छ। त्यो पहिले अग्रिम केही जानकारीहरू लिएर गरेको भएर त्यति गाह्रो भएन।
हजुर सर, अब तपाईँले भन्न मिल्छ मिल्दैन होला है, हजुरको यो कम्पनीमा अहिले काम गर्ने 16जना हुनुहुन्छ नि, उहाँहरूले मासिक तलब कति जति लिनु पाउनुहुन्छ होला?
हजुर।
ठ्याक्कै भन्नु पर्दैन, यतिदेखि यतिसम्म भनिदिनु भए पनि हुन्छ।
22,000देखि 12,000।
हजुर, 12देखि 22,000। यो चाहिँ उहाँहरूको पिस अनुसारै हुने हो। अनि हजुरले चाहिँ अब कोरियामा हजुर काम गरेर आउनु भएको छ, कोरियाको सहरको पनि त्यहाँको त्यो काम गर्ने कल्चर एकदमै राम्रो छ नि त।
हजुर।
हजुरहरूले नि त्यस्तै कल्चरलाई चाहिँ यो कम्पनीमा नि तपाईँले पनि त्यस्तै लागू गरिराख्नु भएको छ कि?
झन्डै झन्डै आफूले भोगेको कुराहरू हामी त्यसलाई डाइरेक्ट लागू गरिरहेका छौँ। जस्तो तलब दिने डेटहरू 10 तारिकमा पाइन्थ्यो, 10 गते 10 गते नै बनाउँछौँ।
जस्तै भन्नुहोस् न। 10 तारिक। हजुर।
1 गतेदेखि 10 गतेसम्म हिसाब गर्छौँ, यताउति सबै कुराहरू मिलाउँछौँ। पैसा छैन भने पनि खोज्छौँ। आजसम्म चाहिँ तलब डेटलाई पछाडि धकेलेको छैन।
ए हजुर।
यो चाहिँ हाम्रो यस्तो पट्टी हान्ने मेसिन भन्छ यतापट्टि।
ए हजुर हजुर।
पट्टी हानेको भेस्टहरूमा पट्टी हान्छ नि, त्यो मेसिन हो यो चाहिँ।
हजुर।
त्यस पछाडिको सिलाउने मेसिनहरू, त्यतापट्टिको लाइनको सबै सिलाउने मेसिनहरू हो।
ए हजुर।
यो लाइनको सबै ओभरलक भन्ने मेसिन हो। यो कन्साई मेसिन, पट्टी हान्ने मेसिन भइहाल्यो।
हुन्छ।
अनि तपाईँको समय त्यो बिताइदिएर, हामीलाई बिताइदिएर धेरै धेरै धन्यवाद। भेटेर खुसी लाग्यो।
मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो होइन, मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, आफ्नो कुरा।
यो कुराहरू चाहिँ भोलिको दिनमा कोरियाबाट फर्किने साथीहरू सबैले हेर्नु पनि हुन्छ होइन। हेर्दाखेरि यस्तो यस्तो पनि गरेर बसेका रहेछन् है साथीहरू भन्ने एउटा राम्रो सन्देश जान्छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।